हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अब म आज एउटा विशेष भिडियो लिएर आएको छु जुन एसईई विद्यार्थी 2081 को लागि एकदमै महत्त्वपूर्ण हुनेछ। अब यो भिडियो हाम्रो म्याथमेटिक्सको वर्ग समीकरणबाट लिएर आएको छु जुन हाम्रो म्याथमेटिक्स प्र्याक्टिस बुकमा रहेको छ। 3 को एमा भनेको छ, अब दाजु र भाइको हालको उमेर क्रमशः 13 र 7 वर्ष छन् भन्यो। अब त्यसपछि अब एमा निकाल्नुपर्ने छ हामीले दुई दाजुभाइको एक्स वर्षपछिको उमेर एक्सको रूपमा लेख्नुहोस् भनेको छ। अब अहिलेको दाजु र भाइको उमेर 13 र 7 वर्ष छन् भनेको छ हैन। अब यसपछि अब ए को सोलुसन गर्दाखेरिमा अब एक्स वर्षपछि दाजुको उमेर, अब अहिलेको हालको उमेर भनेको 13 वर्ष छ अनि एक्स वर्षपछि भएपछि अब 13 वर्षमा एक्स वर्ष जोड्दाखेरि एक्स वर्षपछिको उमेर आउँछ। अब एक्स वर्षपछि भाइको उमेर, हाल भाइको उमेर 7 वर्ष छ, यसमा एक्स वर्ष जोडेपछि एक्स वर्षपछिको उमेर आउँछ, जुन अब ए को सोलुसन रहेको छ। अब बीको सोलुसन कसरी गर्ने? अब बीको प्रश्न के छ, यदि एक्स वर्षपछि तिनीहरूको उमेरको गुणनफल 280 हुन्छ भने एक्सको मान पत्ता लगाउनुहोस् भन्यो। एक्स वर्षपछि तिनीहरूको उमेरको गुणनफल 280 हुन्छ। अब प्रश्नअनुसार एक्स वर्षपछि भनेपछि अब 13 वर्ष हालको छ अनि एक्स वर्षपछि तिनीहरूको उमेरको गुणनफल 280 हुन्छ भनेको छ। अब यसलाई वर्ग समीकरणबाट हल गर्दा, खण्डीकरण गरेर हल गर्दा अब 13 7 91, 13 x plus 7 x plus x square equals to 280। अब यो 280लाई यता लग्दाखेरि माइनस हुन्छ। अब एक्स स्क्वायर प्लस 20 x plus 91 minus 280 equals to 0। X square plus 20 x, 91बाट 280 घटाउँदाखेरि 189 हुन्छ, माइनस 189। अब हामीले दुईवटा एउटा यस्ता सङ्ख्या पत्ता लगाउनु पर्ने छ जुन जोड्दा अथवा घटाउँदा 20 आउँछ अनि मल्टिप्लाई गर्दा 189 आउँछ। ती सङ्ख्याहरू हुन् 27 र 7। एक्स स्क्वायर प्लस 27 minus 7 x minus 189, 27 into 7 गर्दाखेरिमा 189 आउँछ र 27बाट 7 घटाउँदा 20 आउँछ। एक्स स्क्वायर प्लस 27 x minus 7 x minus 189 is equals to 0। अब यो दुईटाबाट एक्स कमन जान्छ अनि यो दुईटाबाट 7 कमन जान्छ, माइनस 7 कमन जान्छ अनि माइनस 7 कमन गएपछि एक्स प्लस 27 हुन्छ। अब दुईटा सेम छन् भने एउटा टर्म लेख्दा हुन्छ अनि यो दुईटाबाट एउटा टर्म। अब either or x minus 7 is equal 0, x is equal to 7 वर्ष। X plus 27 is equal 0, x is equal to minus 27 वर्ष। अब वर्ष अथवा उमेर कहिल्यै पनि माइनसमा आउन सक्दैन, त्यसैले माइनस 27 वर्ष यो हामीले नलिँदा हुन्छ। हामीले एक्स is equal to 7 वर्ष लगेपछि भइहाल्छ। अब एक्स is equal 7 वर्ष। अब हामीले प्रश्नले के भनेको थियो, एक्सको मान पत्ता लगाऊ भनेको थियो। अब एक्सको मान therefore x is equals to 7 वर्ष, यो हाम्रो बीको सोलुसन रहेको छ। अब सीमा भनेको छ भाइलाई अहिलेको दाइको उमेरमा पुग्न कति वर्ष लाग्ला। भाइलाई अहिलेको दाइको उमेरमा पुग्न भनेपछि भाइको अब अहिलेको दाइको उमेर कति छ, 13 प्लस एक्स वर्ष। अहिलेको दाइको उमेर 13 प्लस 7 20 वर्ष। अनि अहिलेको भाइको उमेर 7 plus x equals to 7 plus 7 वर्ष, 14 वर्ष रहेको छ।
अब त्यसपछि यो पनि अब हामीले भाइलाई अहिलेको दाइको उमेरमा पुग्न भनेको अहिले दाइको उमेर 20 वर्ष छ, भाइको 14 वर्ष छ। अब भाइलाई दाइको उमेर पुग्न 20 माइनस 14 वर्ष लाग्छ, is equals to 7 वर्ष लाग्छ। अब डी नम्बरमा भएको छ। डी नम्बरमा तपाईँको के भनेको छ भनेपछि कति वर्षपछि उनीहरूको उमेरको योगफल 54 वर्ष होला। अब कति वर्षपछि भनेको एक्स वर्षपछि भन्नु पऱ्यो। अब एक्स वर्षपछि उनीहरूको उमेरको योगफल 54 वर्ष हुन्छ। अब एक्स वर्षपछि उनीहरूको उमेरको योग 54 वर्ष हुन्छ। अब अहिलेको 13 वर्ष छ, 13 plus x plus 7 plus x equals to 54, 20 plus x 2 x x 2 x भइहाल्यो, is equals to 54, 2 x is equals to 34, x is equals to 17 वर्ष। 17 वर्षपछि उनीहरूको उमेरको योगफल 54 हुन्छ। यो पनि सोल्युसन भयो। अब ई नम्बर लास्ट एउटा क्वेसन रहेको छ, जुन ई नम्बरको क्वेसन, अब 17 वर्षपछि उनीहरूको उमेरको तुलना गर्नुहोस् भन्यो। 17 वर्षपछि उनीहरूको उमेर, दाजुको उमेर अहिले 13 वर्ष छ, प्लस 17 वर्ष भनेपछि 13 प्लस 17 30 वर्ष भइहाल्यो। भाइको उमेर 7 वर्ष छ, प्लस 17 वर्ष 24 वर्ष भइहाल्यो। अब दाजु र भाइको 17 वर्ष पछिको उमेर तुलना गर्दा दाजुको is to भाइको is equals to 30 is to 24, दाजुको is to भाइको अब 6 पन्चे 30, 4 चौका 24, 5 is to 4। अतः 17 वर्षपछि दाजुको र भाइको उमेरको अनुपात 5:4 हुन्छ। धन्यवाद यहाँले भिडियो हेरिदिनु भएकोमा। अब यसपछि यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई फेरि सब्सक्राइब गरिदिनु होला। कृपया सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। आज चाहिँ म अरू भिडियोहरू लिएर पनि यहाँहरूमाझ उपस्थित हुनेछु। आजको लागि म बिदा हुन्छु।